आजको यस भिडियोमा चाहिँ HRL को एनालाइसिस गर्नेछौँ। यस कम्पनीले आफ्नो पहिलेको 1059 को लेभलको अल टाइम हाईलाई ब्रेक गरेर चाहिँ 1150 को चाहिँ नयाँ अल टाइम हाई लगाएको छ र अहिलेको अवस्थामा चाहिँ केही करेक्सन भइरहेको छ। यस्तो अवस्थामा चाहिँ पहिले नै बाइङ गर्नुभएकोहरूले चाहिँ अहिलेको समयमा चाहिँ होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ त्यसको बारेमा जानकारी दिनेछु भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ अहिलेको समयमा चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। प्राइसले 1156 को लेभलको अल टाइम हाई लगाइसकेपछि केही समय चाहिँ प्राइस करेक्सन भएको थियो भने 930 को लेभलबाट चाहिँ बढ्न सुरु गरेको प्राइस चाहिँ अहिले चाहिँ साइडवेज अवस्थामा रहेको छ। यो स्टकमा चाहिँ स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 1156 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 930 को लेभलमा यसको स्ट्रङ सपोर्टको जोन रहेको छ र यसमा दोस्रो सपोर्टको कुरा गर्ने हो भने 842 को लेभलतिर रहेको छ। अहिलेको मार्केट कन्डिसन हेर्ने हो भने यो स्टकमा चाहिँ तिनवटा किसिमको सिनारीहरू बन्ने सम्भावना रहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस यतैबाट झरेर चाहिँ यो सपोर्टको जोनलाई टेस्ट गर्नु हो। यसमा दोस्रो सिनारियो भनेको चाहिँ प्राइस चाहिँ केही समय अझै पनि यतैतिर साइडवेज रहनु हो भने यसमा चाहिँ तेस्रो सिनारियो भनेको चाहिँ प्राइस यतैबाट चाहिँ बढेर आफ्नो अल टाइम हाईलाई चाहिँ ब्रेकआउट गरेर जानु हो। यदि तपाईँहरूले यो स्टकलाई यो सपोर्टको जोनतिर बाइङ गरिसक्नु भएको थियो भने प्राइसले चाहिँ यही लेभललाई चाहिँ लोवर साइडतिर ब्रेकआउट नगरेसम्म चाहिँ यो स्टकको प्राइसलाई चाहिँ होल्ड पनि गर्न सकिने हुनसक्छ भने यसमा चाहिँ तपाईँहरूले नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ दुईवटा इन्ट्री हुनेछ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस चाहिँ यहाँबाट झरेर आएर चाहिँ यो सपोर्टको जोनसम्म आउँछ भने त्यस्तो अवस्थामा बाइङ गर्न सकिने हुनसक्छ। र यसमा दोस्रो किसिमको इन्ट्री भनेको प्राइस चाहिँ यही लेभलबाटै बढेर यताबाट हायर हाई बनाएर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यसमा इन्ट्रीका लागि हेर्न सकिने हुनसक्छ। यो स्टकको प्राइस चाहिँ बढ्दै जाँदाखेरिमा चाहिँ यसमा पहिलो टार्गेट भनेको 1156 को लेभलतिर हुनेछ भने यसमा दोस्रो टार्गेट भनेको चाहिँ 1275 को लेभलको हुनेछ। हवस् त आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।